2082 साल कार्तिक 12 गतेदेखि परेको यो बर्सात अहिले कार्तिक 14 गते भइसक्यो, रोकिएको छैन। यस्तै गतिमा चाहिँ यो बर्सात भइरहेको छ। जनजीवन एकदमै अस्तव्यस्त, डर त्रासमा बितिरहेको छ यति बेला। यो बर्सात चाहिँ बङ्गालको खाडीबाट एउटा चक्रवात मोन्थाको नामले मिडियाहरूमा आइरहेको छ। यो निकै लामो जान्छ भनेको छ र पानी परेको परेकै छ हजुर, कतै निस्किन पाएको छैन। कति पहिरो जाने हो, कति बाढी जाने हो त्यो चाहिँ थाहा छैन। हामी एकदमै अवस्था नाजुक बनिरहेको छ। यो वर्षा परेको परेकै छ, घरबाट निस्किन पाएको छैन। हामी चाहिँ अहिले अभियानको क्रममा यो फालेलुङ 6मा रहेका छौँ। फालेलुङ 6को स्थिति यस्तै छ हजुर। चारैतिर मन्द रूपमा यो वर्षा निरन्तर यस्तै, धेरै ठुलो पनि होइन, पानी चाहिँ परेको परेकै परेको परेकै परेकै नरोकिकन 3 दिन भइसक्यो होइन। घरको छानाहरू पनि चुहिएर अवस्था नाजुक छ हजुर। घरहरू चुहिएर बिजोग छ, यस्तो छ अवस्था। नाजुक अवस्थामा जनजीवन गुज्रिरहेको छ हजुर। पानीले निकै समस्या पारिरहेको अवस्था छ। यो पानी कहिले रोकिने हो थाहा छैन। अझै 2 दिन जान्छ भनेको छ। आज 14 गते, भोलि 15, पर्सि 16, 16सम्म पानी पर्ने कुरा छ। सो अनुसारै पानी चाहिँ रोकिने अवस्था देखिँदैन। आकाश यस्तो देखिन्छ। यो आकाशको अवस्थालाई चाहिँ एउटा वायु आएर कतै लगिदिए पनि हुने थियो जस्तो लाग्ने। जनजीवन एकदमै अवस्था नाजुक भयो हजुर। पानी यसरी परिरहेको छ। अन्तमा यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र यहाँहरूको पनि जनजीवनको अवस्थाहरू बुझ्न सकौँ र यो भिडियोबाट हजुरलाई के कुरा बुझ्न सकिन्छ कमेन्ट लेख्न नभुल्नुहोला। र यसरी नै यो बर्सात हामीले भोगिरहेका छौँ। यो जलवायु परिवर्तनकै कारण हुनसक्छ, किनभने कार्तिक महिना त एकदमै रमाइलो, कस्तो राम्रो आनन्दको मौसम हामीले पहिलादेखि नै अनुभव गर्दै आइरहेको, तर अहिले कार्तिक महिनामा चाहिँ महावर्षात, साउन असारको जस्तै वर्षात चाहिँ भोगिरहेका छौँ। यो पनि निरन्तर निरन्तर छ, के गर्ने अवस्था यस्तै छ हजुरहरू है। ल, यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई जय।